अब हामी चाहिँ अब पहिलो काठमाडौँ बसाइ एक वर्ष त हुँदैछ होइन। अब तपाईँहरूको एउटा भाेजपुर काठमाडौँ तमु समाज भनेर एउटा गठन गर्नु भएको छ होइन। अब यस विषयमा चाहिँ हामीलाई अब मेरो चाहिँ बसाइ अब भोजपुरै भएकोले गर्दा मेरो बुहारी अनि बुवा मम्मीहरू त प्रायः यहीँ बस्नुहुन्छ, पहिलेदेखि बसेको बुहारी चाहिँ बुवा र मम्मी चाहिँ अब भर्खर अब सेटल भयो हामी होइन। यो विषयमा हामीलाई त्यत्रो जानकारी चाहिँ छैन होइन। अब तपाईँहरूले नयाँ पुनर्गठन ए नयाँ गठन गर्नुभएको रहेछ, अब तपाईँहरूलाई पनि नयाँ नै होला यो विषयमा होइन। अब के कस्तो अब सङ्घ संस्थामा पर्छ, भोलिको दिनमा हामी पनि अब सहयोग गर्नदेखि लिएर तपाईँहरूको कार्यक्रममा सहभागीदेखि लिएर होइन। यदि अब अरू दुःख घडीमा हामी यस्तै भेला गर्नु पऱ्यो भने, समाजमा अट्नु पऱ्यो भने म नभए पनि मेरो बुहारी छ र कुन एउटा कोही तपाईँहरूले एउटा सञ्जाल, सामाजिक सञ्जाल खोल्नु भएको छ भने पनि होइन, जानकारी अब हतपत मिल्दैन, नभएकन उपस्थित हुन गाह्रो हुन्छ।
ए
त्यो भएकोले गर्दाखेरि अब एउटा सञ्जाल भए थिए हामीले पनि त्यसमा एड हुन पाइन्थ्यो र बुझ्न पाइन्थ्यो है।
एड छ त अलरेडी, एड छ त होइन काका?
मलाई यो त थाहा छैन होइन, र आइदिनु भयो त्यसको लागि धेरै धेरै खुसी लाग्यो होइन।
एड गरिराखेको छ। हजुर, केही भन्नु छ?
जान्ने मौका पनि पाइयो। तपाईँहरूले गरेको कामहरू एकदम राम्रो पनि छ, उच्च छ, यसलाई हामी सम्मान गर्छौँ, कदर गर्छौँ। यस दुःख गर्नुमा हामी सबैजना भेला भइयो होइन, साथ सहयोग पाइयो, यसैमा हामी खुसी पनि छौँ। र पर्सि अब हाम्रो कति शुक्रबार होइन, शुक्रबार के सुदी भन्छ के हो विषय मलाई त्यत्रो थाहा त छैन, त्यही पनि शुक्रबारको दिन यहाँहरूको उपस्थिति रहोस्।
शुक्रबार।
फेरि हामीले नचिनेको, काठमाडौँमा नचिनेको हाम्रो आफन्त छरछिमेकी हजुरहरूले पनि कसैलाई हामीले त अब कति कुराहरू त चिनेका छैनौँ, कति समाज हुनुहुन्छ, उहाँहरूलाई पनि यसो जानकारी गराएर आइदिनु भने धेरै आभारी हुने थियो। हस्, धन्यवाद।
ल, धन्यवाद। छोराले भनिहाल्यो, मैले त भन्नै।